योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बीबीएस फोर्थ इयरको रिसर्च सब्जेक्टको चाहिँ 2080 सालमा सोधेको टियुको क्वेसनको ब्रिफ एन्सर क्वेसनको सोलुसन भिडियो तपाईँहरूमा आज राखिसकेका थियौँ। आजको यो भिडियोमा चाहिँ हामीले 2080 सालमै सोधेको टियुको डिस्क्रिप्टिभ एन्सर क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हाम्रो group B descriptive answer question, त्यहाँनिर चाहिँ हामीलाई कतिवटा क्वेसन दिएको हुन्छ त? चारवटा क्वेसन दिएको हुन्छ। चारवटा क्वेसन मध्येमा 6, 7, 8 है, यो 6 नम्बर हो। 6 नम्बर, 7 नम्बर र 8 नम्बर मध्येबाट दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ र 9 नम्बरको क्वेसन चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ, त्यो चाहिँ 5 मार्क्सको हुन्छ है। 6, 7, 8 मध्ये दुईवटा गर्नुपर्ने, 10 10 मार्क्सको गरेर 20 मार्क्सको हो। अनि त्यस पछाडि 9 नम्बरको चाहिँ दुईवटा हामीलाई सर्ट नोट्समा चाहिँ दुईवटा दिएको हुन्छ, त्यो मध्ये एउटा गर्नुपर्छ, अप्सन पनि त्यहाँ पनि मिल्छ, तर त्यो चाहिँ अनिवार्य क्वेसन गर्नुपर्ने हुन्छ, 5 मार्क्सको हुन्छ। त्यो गर्दाखेरि 25 यता भयो। अनि त्यस पछाडि हाम्रो 10 मार्क्सको चाहिँ के हुन्छ त भन्दाखेरि ब्रिफ एन्सर क्वेसन हुन्छ, 35 भयो। र लास्टमा एनालाइटिकल एन्सर क्वेसन चाहिँ दुईवटा मध्येमा एउटा गर्नुपर्ने हुन्छ, 15 मार्क्सको गरेर जम्मा 50 मार्क्स पुग्ने हो है। अब हामी सुरु गरिहाल्छौँ। What is research problem, research problem के हो र explain the identification of research problem. Research प्रब्लमलाई चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्छौँ त, त्यो स्टेपहरू के के छन् त भन्ने कुरा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ है। अब रिसर्च प्रब्लम के रहेछ भन्दाखेरि अनुसन्धानकर्ताले व्यावहारिक वा सैद्धान्तिक पक्षमा अनुसन्धान गरेका समस्याहरू है, व्यावहारिक पक्ष बिहेभियरल अथवा थ्योरिटिकल पक्षमा चाहिँ जुन अनुसन्धान गरेका समस्याहरू हुन्छन्, प्रब्लमहरू हुन्छन्, जसको समाधान चाहिँ अनुसन्धानकै माध्यमबाट निकाल्न चाहन्छन् भने त्यस्ता समस्याहरूलाई चाहिँ अनुसन्धानका समस्या भनिन्छ। अनुसन्धानकर्ताले चाहिँ सैद्धान्तिक अथवा व्यावहारिक पक्षमा अनुसन्धान गरेका समस्याहरू हुन् जसको समाधान चाहिँ अनुसन्धानकै माध्यमबाट निकाल्न चाहन्छन् भने त्यस्ता समस्याहरूलाई चाहिँ अनुसन्धानका समस्याहरू भनिन्छ। अनुसन्धानका समस्या पहिचान गर्नुको मुख्य उद्देश्य भनेकै अनुसन्धानकर्ताले के को बारेमा अध्ययन अनुसन्धान गर्ने हो सोको निर्णय गर्नु हो भनेर हामीले लेखिदियौँ है। के रहेछ त? अनुसन्धानकर्ताले चाहिँ व्यावहारिक तथा सैद्धान्तिक रूपमा अनुसन्धान गरेका समस्याहरू जसको माध्यमबाट चाहिँ जसको समाधान चाहिँ के गर्दो रहेछन् त भन्दाखेरि अनुसन्धानकर्ताले अनुसन्धानकै माध्यमबाट चाहिँ निकाल्न चाहन्छन्, त्यस्ता समस्या अनुसन्धानका समस्या हुन्। र यो पहिचान गर्नुको मुख्य कारण चाहिँ के रहेछ भन्दाखेरि अनुसन्धानकर्ताले के को बारेमा चाहिँ अध्ययन गर्न चाहेको हो त हैन, त्यो विषयको चाहिँ निर्णय गर्ने काम पनि अनुसन्धान समस्याले निकालिदिने रहेछ अथवा देखाउने रहेछ। अब अनुसन्धान समस्याको पहिचानका चरणहरू, explain the identification of research problem भनेको छ। अब कसरी चाहिँ आइडेन्टिफाई गर्छौँ त अनुसन्धानका समस्याहरू भन्ने कुरामा चाहिँ हाम्रो यहाँ स्टेप वाइज छ। यो स्टेपहरू चाहिँ हामीले के गर्नु हुँदैन त, ब्रेक गर्नु हुँदैन है। स्टेपहरू चाहिँ ब्रेक गर्नु हुँदैन, हामीले यो क्लियरली लेख्नुपर्ने हुन्छ पोइन्ट वाइज। फर्स्टमा चाहिँ अनुसन्धानकर्ताले आफ्नो रुचिको विस्तृत क्षेत्र पहिचान गर्ने, कुन विषयमा चाहिँ अनुसन्धान गर्न चाहिरहेको हो त्यो विषयहरूको विस्तृत क्षेत्र चाहिँ उसले पहिचान गर्ने। अब त्यो एउटा क्षेत्रमा पनि विभिन्न प्रकारका के हुन्छन् त अनुसन्धानका समस्याहरू भइरहेका हुन्छन्, त्यो पहिला चाहिँ क्षेत्र पहिचान गर्ने, त्यस पछाडि ती पहिचान गरेका विस्तृत क्षेत्रबाट सूक्ष्म क्षेत्रहरू छुट्याउने, क्याटेगोराइज गर्ने हो, क्याटेगोराइज गर्ने। अनि नेक्स्टमा के छ, सबैभन्दा बढी रुचिको क्षेत्र चयन गर्ने। अब ती क्याटेगोराइज गरिसकेपछि पनि अनुसन्धानकर्ताले चाहिँ कुन विषयमा चाहिँ अझै बढी इन्ट्रेस्टका साथ चाहिँ अनुसन्धान गर्न सक्छ त्यसलाई के गर्ने त चयन गर्ने, सबैभन्दा बढी रुचिको क्षेत्र चाहिँ चयन गर्ने। अनि यो चयन गरिसकेपछि अब अनुसन्धानका क्रममा चाहिँ जति पनि क्वेसनहरू बनिन्छन् त्यो अनुसन्धानका प्रश्नहरू निर्माण गर्ने, जसले गर्दाखेरि चाहिँ अनुसन्धानको समस्याहरू चाहिँ सल्भ हुन सकोस् त्यस्ता खालका प्रश्नहरू क्वेसनहरू चाहिँ क्रिएट गर्ने, निर्माण गर्ने। अनि प्रश्नका आधारमा अनुसन्धानको उद्देश्य निर्माण गर्ने। अब मैले यो प्रश्न बनाएँ, अब यसको उद्देश्य चाहिँ के राख्ने त, यो अनुसन्धान गरेर मैले के पाउँछु त एट लास्ट भन्ने कुरा चाहिँ उद्देश्यको निर्माण गर्ने काम हाम्रो फिफ्थ स्टेपमा पर्दो रहेछ। र अब निर्माण गरिएका उद्देश्यहरूको पूर्ण मूल्याङ्कन गर्ने, अब मूल्याङ्कन गर्ने त्यो उद्देश्यहरूको चाहिँ मूल्याङ्कन गर्ने काम चाहिँ हाम्रो सिक्स्थ स्टेपमा पर्दो रहेछ। र लास्टमा चाहिँ मूल्याङ्कन गरेको उद्देश्य ठिक नभएको जाँच गरी निश्चित गर्ने, यसलाई चाहिँ रिचेक गर्ने, रिभेरिफाई गर्ने, यसलाई डबल चेक पनि भन्छ है। यसरी चाहिँ हामीले यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ पोइन्ट मात्रै लेखिदिएको छु, तपाईँहरूले एक्सप्लेन गर्नुहोला। धेरै गाह्रो खालको एक्सप्लेन गर्नु पनि पर्दैन है, दुई दुई लाइनको गरिदिने, मेन कुरा के हो भन्ने कुरा चाहिँ छुटाउनु भएन। यसरी चाहिँ हामीले यो नेपालीमा लेख्यौँ। अब यसको इङ्ग्लिसमा पनि हामी मेन्सन गरिदिन्छौँ। A research problem is a clear and specific issue, situation or gap in knowledge that a researcher wants to study and find solutions to भनेको छ है। यो चाहिँ के भनौँ भने एउटा रिसर्च प्रब्लम भनेको चाहिँ यस्तो क्लियर र स्पेसिफिक इस्यु हो अथवा सिचुएसन अथवा ग्याप हो इन नलेजको that a researcher want to. अब त्यो चाहिँ के गर्छ त भन्दाखेरि एउटा रिसर्चरले चाहिँ के गर्न चाहन्छ त भन्दाखेरि अनुसन्धानको समस्याको चाहिँ स्टडी गर्न चाहन्छ र त्यसको चाहिँ सोल्युसन पनि गर्न चाहन्छ, study and find the solution to. अनि it guides the research process by identifying what needs to be studied and why भन्दैछ। यसले चाहिँ के कुरामा गाइड गर्ने रहेछ त भन्दाखेरि रिसर्च प्रोसेसको भन्दा identifying what needs to be studied, कुन आवश्यकताहरू चाहिँ स्टडी गर्नुपर्ने छ है, identifying what needs to be study, के चाहिँ स्टडी गर्नुपर्ने छ त भन्ने कुरा र किन चाहिँ गर्नुपर्ने छ त। कुनै पनि विषयमा चाहिँ स्टडी गर्नु छ भने के विषयमा स्टडी गर्ने र किन स्टडी गर्ने भन्ने कुरा चाहिँ रिसर्च प्रब्लमले के गरिदिने रहेछ त, गाइड गरिदिने रहेछ त्यो कुरामा चाहिँ। अनि it helps in deciding the objective, methodology and data collection भनेको छ। रिसर्च गर्ने क्रममा चाहिँ रिसर्चको अब्जेक्टिभ के हो, रिसर्च मेथोडोलोजी के हो हैन, कस्तो मेथोडोलोजी युज गर्ने अपनाउने र डाटा कलेक्सनको क्रममा चाहिँ यसले के गर्ने रहेछ त, सहयोग गर्ने रहेछ है। डिसाइड गर्नको लागि चाहिँ सहयोग गर्ने रहेछ, कस्तो अब्जेक्टिभ राख्ने, कुन मेथोडोलोजी युज गर्ने, डाटा कलेक्सन कसरी गर्ने भन्ने कुरा डिसाइड गर्नको लागि चाहिँ रिसर्च प्रब्लमले के गर्ने रहेछ, हेल्प गर्ने रहेछ। अब स्टेपहरू तिनै हुन्, identifying a broad field of study area of interest, त्यो जुन विस्तृत क्षेत्रहरू पहिचान गर्ने आफ्नो अनुसन्धानकर्ताले चाहिँ आफ्नो रुचिको क्षेत्रहरू। त्यस पछाडि अर्को भनेको चाहिँ dissect the broad area into the sub area, अब सानो सानो एरियामा चाहिँ के गर्ने, क्याटेगोराइज गर्ने। अनि select the most interest to you भनेको छ, त्यो यु भनेको चाहिँ अनुसन्धानकर्ता, अनुसन्धानकर्तालाई चाहिँ के गर्ने त भन्दाखेरि सबैभन्दा रुचि लागेको क्षेत्र चयन गरिदिने, चयन गर्ने। अनि त्यस पछाडि raise a research question, research question चाहिँ के गर्नु पर्यो त, रेज गर्नु पर्यो, उठाउनु पर्यो। Formulation of objective according to research question भनेको छ, एकर्डिङ टु अथवा based on research question, research क्वेसनमा आधारित भएर चाहिँ हामीले अब्जेक्टिभ फर्मुलेट गर्ने। एक्सेस your objectives भनेको छ, निर्माण गरिएका उद्देश्यहरूको चाहिँ पूर्ण मूल्याङ्कन गर्ने, यसलाई चाहिँ रिभ्यालुएसन, यसलाई के भन्छ त, एक्सेस गर्ने, मूल्याङ्कन गर्ने कुरा भयो। 7 नम्बरमा चाहिँ हाम्रो के भयो त, डबल चेक भनेको छ। डबल चेक भनेको चाहिँ मूल्याङ्कन गरेको उद्देश्य ठिक छ कि छैन भनेर चेक गर्ने है। यसरी हाम्रो रिसर्च प्रब्लमको चाहिँ हामीले एन्सर लेख्यौँ। अब नेक्स्ट क्वेसन थियो हाम्रो, give the concept of management research, how to apply scientific thinking to management problem. Management रिसर्चको concept दिनु भनेको छ र त्यो हामीले चाहिँ कसरी एप्लाई गर्छौँ त, साइन्टिफिक थिङ्किङ चाहिँ म्यानेजमेन्ट प्रब्लमहरूमा कसरी एप्लाई गर्छौँ भन्ने कुरा छ, त्यो पनि हामी हेरौँ। ल, म्यानेजमेन्ट रिसर्च के हो र यसलाई चाहिँ हामीले साइन्टिफिक थिङ्किङ चाहिँ कसरी अप्लाई गर्छौँ त म्यानेजमेन्ट प्रब्लममा भन्ने कुरा छ। सङ्गठनात्मक व्यवस्थापनका क्रममा सङ्गठनभित्र देखिएका समस्याहरूको उपयुक्त एवं वैज्ञानिक किसिमबाट पहिचान गरी, जुन अर्गनाइजेसनल म्यानेजमेन्ट छ त्यसको क्रममा चाहिँ सङ्गठनभित्र जति पनि समस्याहरू हुन्छन् त्यो समस्याहरूको चाहिँ उपयुक्त एवं वैज्ञानिक किसिमबाट पहिचान गर्ने हो, आइडेन्टिफिकेसन गर्ने। त्यस्ता समस्याका विभिन्न पहलुहरू, त्यसलाई चाहिँ कुन कुन भेराबलहरूले चाहिँ इम्प्याक्ट पारिरहेको छ त्यो बारेमा पनि अध्ययन अनुसन्धान गर्ने र समाधानका लागि चाहिँ व्यवस्थापकीय उपाय वा साधनहरू पत्ता लगाउने र त्यस्ता साधनहरू, कस्ता साधन भन्दा तिनै व्यवस्थापकीय उपाय एवं साधनहरूको प्रयोगबाट अथवा सहयोगबाट चाहिँ समस्याको समाधान गर्नका लागि सहयोग गर्ने अनुसन्धान चाहिँ के हो त, म्यानेजमेन्ट रिसर्च हो है। म्यानेजमेन्ट रिसर्च भनेको चाहिँ व्यवस्थापन अनुसन्धान हो अथवा व्यवस्थापकीय अनुसन्धान भनेर हामी भन्छौँ, व्यवस्थापन अनुसन्धान हो। अर्थात् अब अर्को शब्दमा भन्नु पर्यो भने चाहिँ सूक्ष्म, इन डिटेलमा भनेको यो वस्तुगत र वैज्ञानिक ढङ्गबाट अध्ययन गरी समस्याका सम्बन्धमा निर्णयमा पुग्नको लागि, कुनै पनि समस्याको चाहिँ निर्णयमा पुग्न, त्यसको सोलुसन के हो भन्ने अवस्थासम्म पुग्नको लागि अथवा भइरहेको समस्या एवं विषयहरूको प्रयोग र प्रक्रियाका बारेमा विस्तृत अध्ययन र अनुसन्धान गर्ने कार्य नै व्यवस्थापन अनुसन्धान हो भनेर चाहिँ हामीले यहाँनिर लेखिदियौँ हो। व्यवस्थापन अनुसन्धान, what is management research भन्दाखेरि यति लेखिदिँदा भयो। अब त्यस पछाडिको नेक्स्ट पोइन्ट के थियो, नेक्स्ट पार्ट के थियो त भन्दा how to apply scientific thinking in Thinking to management problem. Management प्रब्लममा चाहिँ हामीले साइन्टिफिक थिङ्किङ चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरा छ। अब त्यो चाहिँ हामीले पोइन्ट वाइज लेखिदिएको छौँ। बुकमा चाहिँ हाम्रो के थियो त भन्दाखेरि त्यहाँनिर चाहिँ प्याराग्राफ फर्ममा छ, हामीले चाहिँ त्यसलाई पोइन्ट वाइज रूपमा बनाएको छौँ, त्यो हामी हेरौँ। ल, फर्स्टमा चाहिँ समस्याको स्पष्ट परिभाषा गर्नु पर्यो है। Applying scientific thinking to management प्रब्लममा चाहिँ व्यवस्थापन समस्यालाई स्पष्ट र संरचित रूपमा परिभाषित गर्न चाहिँ जोड दिन्छ। कसले भन्दाखेरि साइन्टिफिक थिङ्किङले। एउटा वैज्ञानिक सोच भएको अनुसन्धानकर्ता छ भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि कुनै पनि समस्याहरूको चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नको लागि स्पष्ट र संरचित भनेको स्ट्रक्चर वेमा चाहिँ के गर्छ त परिभाषित गर्नको लागि जोड दिन्छ, जसले गर्दा चाहिँ म्यानेजरियल प्रब्लमहरू चाहिँ इजिली के हुन सक्छन् त सल्भ हुन सक्छन्। फर्स्ट भनेको चाहिँ समस्याको स्पष्ट परिभाषा। यसको मेन कुरा चाहिँ यहाँ लेखिदिएको छ, अलिकति एक्सपान्ड गरेर लेख्नु होला है। अब दोस्रो के छ, तथ्यमा आधारित विश्लेषण। यो म्यानेजर साइन्टिफिक थिङ्किङले चाहिँ के भन्छ भन्दाखेरि तथ्यमा आधारित विश्लेषण गर्छ। समस्याको समाधान खोज्नको लागि चाहिँ तथ्य र तथ्याङ्कमा आधारित विश्लेषण गर्नमा यसले जोड दिन्छ। यसले चाहिँ डाटा हेर्छ र त्यस पछाडि तथ्य फ्याक्ट कुराहरूलाई मात्रै हेर्छ। यसले त्यो हचुवाको भरमा निर्णय गर्नको लागि भनेर चाहिँ सजेस्ट गर्दैन। त्यो कारणले गर्दा उसले जोड केमा दिँदो रहेछ त भन्दा तथ्यमा र तथ्याङ्कमा आधारित डाटा पनि हुनु पर्यो र त्यो फ्याक्ट पनि हुनु पर्यो, त्यस्तोमा जोड दिने भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धान कार्य के हुन्छ त सहज हुन्छ र म्यानेजरियल प्रब्लमहरू पनि सल्भ हुँदै जान्छन्। अर्को के छ, हाइपोथेसिस, परिकल्पना निर्माण गर्नको लागि हैन। परिकल्पना निर्माण गरेर चाहिँ समस्याको सम्भावित कारणहरू र समाधानको परिकल्पना निर्माण गर्न प्रोत्साहन गर्छ, जसले गर्दाखेरि चाहिँ परिकल्पना गरिसकेपछि चाहिँ स्ट्रक्चर्ड वेमा चाहिँ हामी के गर्न सक्छौँ त प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ। त्यो भएर हाइपोथेसिस क्रिएसनमा पनि यसले के गर्दो रहेछ त हामीले अप्लाई गर्न सक्ने रहेछौँ साइन्टिफिक थिङ्किङ। अर्को प्रयोगात्मक दृष्टिकोण भनेको छ समस्या समाधानको निमित्त नियन्त्रित प्रयोग, कन्ट्रोल्ड जुन स्ट्रक्चरमा चाहिँ उसले के गर्छ त प्रयोगात्मक दृष्टिकोण राख्छ, जसले गर्दाखेरि हामीलाई व्यवस्थापकीय समस्याहरूलाई चाहिँ समाधान गर्नलाई सहज बाटो अपनाउन सहज हुन्छ है। अब अर्को के छ, वस्तुनिष्ठता भनेको छ। वस्तुनिष्ठताले चाहिँ व्यवस्थापन समस्याको पक्षपातरहित विश्लेषणमा चाहिँ जोड दिन्छ है। यसले चाहिँ कुनै पनि पक्षपात नगरिकन तथ्य र तथ्याङ्कमा आधारित विश्लेषण गरेको कारणले गर्दाखेरि चाहिँ यसले एकदम पक्षपात रहित विश्लेषण गर्नमा जोड दिन्छ, जसले गर्दाखेरि हामीले सही तरिकाले चाहिँ म्यानेजमेन्ट प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अर्को डाटा सङ्कलन र विश्लेषण भनेको छ। अब डाटा सङ्कलन र विश्लेषणमा पनि वैज्ञानिक विधिमा आधारित भए चाहिँ तथ्याङ्कको सङ्कलन र विश्लेषण गर्छ। प्राइमरी डाटा सेकेन्डरी डाटाहरूको हामीलाई दिएकै छ त्यो स्ट्यान्डर्ड पनि हो, त्यो अनुसारले चाहिँ के गर्छ त डाटा सङ्कलन तथा विश्लेषण गर्छ। अब निरन्तर मूल्याङ्कन र सुधार, यो पनि के हो त साइन्टिफिक थिङ्किङ चाहिँ हामीले म्यानेजमेन्ट प्रब्लममा अप्लाई गर्नेमा चाहिँ निरन्तर मूल्याङ्कन र सुधार हो। यदि हामीले निरन्तर मूल्याङ्कन र सुधार गऱ्यौँ भने चाहिँ हाम्रो म्यानेजरियल प्रब्लमहरू सहज ढङ्गले छिटै तरिकाले सल्भ हुन्छन्। समस्या समाधानको प्रभावकारिता मूल्याङ्कन र त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि केही फल्टहरू भेटेको भए त्यसको लागि आवश्यक सुधार पनि गरिहाल्ने। यो गर्दाखेरि के हुन्छ त हाम्रो म्यानेजरियल प्रब्लमहरू, म्यानेजमेन्ट प्रब्लमहरू सल्भ पनि हुन्छन्। अर्को भनेको छ नैतिकता र मौलिकता। समस्या समाधानका क्रममा नैतिक अनुसन्धान अभ्यास पालना गर्नमा जोड, जस्तो एपिए फर्मेट हैन, एपिए फर्मेटमा हामीले राख्नुपर्छ भनेको थियो नि, हो त्यो एपिए फर्मेटको कुरा चाहिँ यहाँ भयो। नैतिक अनुसन्धान अभ्यासलाई चाहिँ पालना गर्दै अनुसन्धान गर्ने कार्यमा जोड दिन्छ यो साइन्टिफिक थिङ्किङले चाहिँ है त। यिनै आठवटा पोइन्टहरूलाई मिलाएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अब हामी यसलाई इङ्ग्लिसमा पनि हेर्छौँ। Management research refers to the act of study of various dimensions of organizational problem and finding out the managerial tools and technique so that the problem can be solved with the use of such tool and techniques भन्यो है। Management research refers to the act of study, त्यस्तो अध्ययनको कार्य हो जसको चाहिँ various dimensions of organizational problem, organizational प्रब्लमका चाहिँ धेरै डाइमेन्सन्सहरूमा है त्यसको चाहिँ स्टडी गर्ने र finding out the managerial tools and techniques so that the problem can be solve. त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ के गर्ने त finding out the managerial tool, व्यवस्थापकीय के भयो त औजारहरू र टेक्निक तरिकाहरू चाहिँ पत्ता लगाउनको लागि पनि सहयोग गर्ने भयो। अनि के भन्दैछ त्यस पछाडि with the use of such tool, तिनै टुलहरू युज गरेर चाहिँ फेरि टुल्स एन्ड टेक्निक युज गरेर चाहिँ के गर्छ त भन्दाखेरि समस्या समाधानमा पनि सहयोग गर्छ। त्यो चाहिँ के हो त म्यानेजमेन्ट रिसर्च हो।
ठिक छ। अनि it suggest management to improve in management procedure so as to solve the management problem भनेको छ। यसले चाहिँ के सजेस्ट गर्दो रहेछ त भन्दा म्यानेजमेन्टलाई improve in management procedure, management प्रोसिड्युरमा improve गर्नको लागि सजेस्ट गर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा म्यानेजरियल प्रब्लमहरू चाहिँ सहज ढङ्गले नै छिटो नै सल्भ हुन सक्छन् हो। अब applying scientific thinking to management प्रब्लममा चाहिँ हामीले त्यही अगाडिकै नेपालीमा लेखेकै कुरालाई ट्रान्सलेट गरेका छौँ। क्लियर प्रब्लम डेफिनेसन, अब यो समस्याको चाहिँ के गर्नु पर्यो त स्पष्ट परिभाषित गर्नु पर्यो समस्यालाई चाहिँ है। यो भनेको चाहिँ it emphasizes the defining management problem clearly and structurally, एउटा चाहिँ क्लियरली स्पष्ट पनि हुनु पर्यो र संरचनागत ढङ्गमा पनि हुनु पर्यो। अर्को फ्याक्ट बेस्ड एनालाइसिस भनेको छ। फ्याक्ट बेस्ड एनालाइसिस भनेको चाहिँ तथ्यमा आधारित विश्लेषण। Management problem solving relies on the fact and data driven analysis भनेको छ। फ्याक्टमा पनि र डाटा ड्रिभनमा चाहिँ के गर्छ त फोकस गर्छ, रिलाइ हुन्छ। अर्को हाइपोथेसिस फर्मुलेसन भनेको छ। साइन्टिफिक रिसर्चले के भन्छ भने, साइन्टिफिक थिङ्किङले के भन्छ भने it encourages the forming hypothesis about the potential causes and solution. सम्भावित कारणहरू र त्यसको समाधानका लागि चाहिँ हाइपोथेसिस निर्माण गर्ने कुरामा पनि जोड दिन्छ, जसले गर्दा समस्या समाधानमा सहजता हुन्छ हो। अर्को के छ, एक्सपेरिमेन्टल एप्रोचेस भनेको छ। Control experiment and are conducted, control एक्सपेरिमेन्टहरू चाहिँ कन्डक्ट हुन्छन्, जसले गर्दाखेरि चाहिँ समस्या समाधानमा सहज हुन्छ। अब नेक्स्ट पोइन्टहरू हेर्दै जाउँ। के छ त अर्को, मेन्टेनिङ अब्जेक्टिभिटी भनेको छ। Emphasizes avoiding personal bias in analyzing management problem. Management प्रब्लमहरू एनालाइज गर्दै गर्दाखेरि चाहिँ यो व्यक्तिगत द्वन्द्वका कुराहरू, भेदभावका कुराहरू चाहिँ यसले के गर्छ त एभोइड गर्छ है, त्यो नहुनको लागि चाहिँ जोड दिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो म्यानेजमेन्ट प्रब्लमहरू सहज ढङ्गले र सही तरिकाले के हुन्छन् त सल्भ हुन्छन्। ठिक छ। नेक्स्ट के छ, डाटा कलेक्सन एनालाइसिस भनेको चाहिँ साइन्टिफिक मेथडमा अघि भनेको थियो, वैज्ञानिक विधिबाट चाहिँ उनीहरूले डाटा कलेक्सन गर्छन् र त्यसको विश्लेषण गर्छन्। Primary data, secondary data categorize गरिवरी त्यसको उचित विश्लेषण गर्छन्। आवश्यकता परेको खण्डमा चाहिँ primary or secondary or both दुइटै युज गरेर पनि उनीहरूले के गर्न सक्छन् त एनालाइसिस गर्न सक्छन्। अर्को भनेको चाहिँ कन्टिन्युस इभ्यालुएसन एन्ड इम्प्रुभमेन्ट भनेको छ। यसले चाहिँ के कुरामा इन्करेज गर्छ त भन्दाखेरि evaluating the effectiveness of the implemented solution, जुन इम्प्लिमेन्ट कार्यान्वयन गरेको छ नि त्यो समाधान गर्नको लागि कार्यान्वयन गरेको जुन कुरा छ त्यसको चाहिँ इभ्यालुएट गर्ने हो, मूल्याङ्कन गर्ने, इभ्यालुएट गर्ने and making improvement as needed. यदि त्यो चाहिँ सही ढङ्गले सञ्चालन भइरहेको छैन, सही ढङ्गले त्यहाँनिर लागू भइरहेको छैन भने चाहिँ त्यसलाई इम्प्रुभमेन्ट गर्ने है, त्यसलाई हटाएर नयाँ ल्याउन पनि सक्यो अथवा त्यसैलाई मोडिफाई गर्न पनि सक्यो। त्यो कुरा पनि साइन्टिफिक थिङ्किङले भन्छ, जसले गर्दा हाम्रो म्यानेजरियल प्रब्लमहरू सल्भ हुन हेल्प हुन्छ। अर्को भनेको इथिक्स एन्ड ओरिजिनालिटी भन्छ। Emphasizes adhering to ethical research practices. के गर्छ त यसले भन्दाखेरि इथिकल रिसर्च प्र्याक्टिसेसलाई चाहिँ अवलम्बन गर्नको लागि चाहिँ यसले करेज गर्छ है, जसले गर्दाखेरि चाहिँ हामी स्ट्रक्चर वेमा र कानुनी अनुपालन हैन, इथिकल कुराहरू, यो इथिकल कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले रिसर्च गर्न सक्छौँ र हाम्रो रिसर्चको प्रब्लमहरू पनि के गर्छौँ त रिसर्च प्रब्लमहरूलाई पनि सल्भ गर्न सक्छौँ अथवा म्यानेजरियल प्रब्लमहरूलाई पनि सल्भ गर्न सक्छौँ। अब क्वेसन नम्बर 8.8 थियो हाम्रो, discuss the basic principles of research design, write down the criteria of good research design भनेको छ। Basic principle of research design र क्राइटेरिया अफ गुड रिसर्च डिजाइनको बारेमा पनि हामी हेरौँ। ल, अनुसन्धान ढाँचा के हो त भन्दाखेरि रिसर्च डिजाइन भन्छ। अनुसन्धानकर्ताले अनुसन्धानको विषय छनौट गरिसकेपछि जुन टपिक छ, कुन विषयमा चाहिँ म अनुसन्धान गर्छु भन्ने कुरा छनौट गरिसक्छ एउटा रिसर्चरले, त्यस पछाडि आफ्नो अनुसन्धानलाई कसरी सम्पादन गर्ने हो, आफ्नो जुन रिसर्चलाई चाहिँ कसरी कन्डक्ट गर्ने त भन्नेको कुराको लागि विश्लेषण गरेर चाहिँ तयार पारेको एउटा विस्तृत खाका, म कसरी यसरी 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 गर्छु, यो टाइममा यो गर्छु, यसरी गर्छु, डाटाहरू यहाँबाट कलेक्ट गर्छु, हो त्यो जुन एउटा स्ट्रक्चर जुन खाका हुन्छ, नमुना स्याम्पल हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त अनुसन्धान ढाँचा, रिसर्च डिजाइन भन्छौँ। अब यस अन्तर्गत के के कुराहरू पर्छन् त भन्दाखेरि कसरी अनुसन्धान सञ्चालन गर्ने, how to conduct, तथ्याङ्कको सङ्कलन गर्ने, डाटाहरू कसरी सङ्कलन गर्ने हैन, विश्लेषण गर्ने र मापनहरू कसरी गर्ने, how to collect, analyze and measurement of data। अनि त्यस पछाडि उपलब्ध स्रोत साधनका आधारमा अनुसन्धानको विधि छनौट गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि सेलेक्टिङ अ रिसर्च मेथड हैन, एउटा रिसर्च मेथड छनौट गर्नको लागि पनि यसले सहयोग गर्ने भयो। अनि निष्कर्ष निकाल्ने हैन, निष्कर्ष निकाल्ने र त्यसलाई जेनरलाइजेसन गर्ने कार्यहरू चाहिँ यो अनुसन्धान ढाँचाभित्र पर्दछन्। यो कुरा चाहिँ तपाईँले इङ्ग्लिसमा पनि मिलाउनु होला। अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानको विषय छनौट गरिसकेपछि हैन, जुन टपिक सेलेक्ट गरिसकेको हुन्छ त्यस पछाडिको काम हो यो हैन, त्यस पछाडिको काम हो। र अनुसन्धानलाई कसरी चाहिँ सम्पादन गर्ने त, how to conduct research भन्नेको लागि चाहिँ एउटा तयार पारेको एउटा खाका अथवा रूपरेखा चाहिँ अनुसन्धान ढाँचा हो। यस अन्तर्गत चाहिँ how to conduct research अनि how to collect, analyze and measurement of data हैन, त्यस पछाडि मेथोड, अनुसन्धानको मेथोड सेलेक्ट गर्ने, how to select the best method, अनि त्यस पछाडि निष्कर्ष निकाल्ने भनेको छ, कन्क्लुजन, अनि त्यस पछाडि सामान्यीकरण, जेनरलाइजेसनका कुराहरू चाहिँ यो भित्र पर्दो रहेछन्। अब अनुसन्धान ढाँचाका सामान्य सिद्धान्त भनेको छ। हामीसँग सातवटा सिद्धान्तहरू छन्। यो सातवटा सिद्धान्त मैले इङ्ग्लिसमा पनि यहीँनिर लेखिदिएको छु, मेन कुराहरू म यहाँ भनिदिँदै जान्छु। त्यस पछाडि यसमा अर्को के थियो पोइन्ट भन्दाखेरि criteria for good research design भनेको छ। क्राइटेरिया पनि त्यही नै हो है त। यो सिद्धान्तहरू फलो, जुन हामी सिद्धान्तहरू पढ्छौँ त्यही सिद्धान्त नै क्राइटेरिया हुन्छ। त्यही सिद्धान्त फलो गरेको छ भने क्राइटेरिया, गुड रिसर्च डिजाइनको क्राइटेरिया पनि त्यही नै हो। त्यो कारणले गर्दाखेरि पोइन्टहरू मैले क्राइटेरियाको लागि भनेर छुट्टै लेखिनँ, पोइन्ट नै सबै तिनै हुन् है। अब हामी त्यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। अनुसन्धान ढाँचाका सामान्य सिद्धान्त, basic principle of good research design अथवा basic principle of research design. फर्स्टमा के छ हाम्रो लचकताको सिद्धान्त, प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी। अब हामीले अनुसन्धान गर्दै गर्दाखेरि यो अनुसन्धान गर्ने वातावरण चाहिँ के भइदिन्छ त, परिवर्तन भइरहिदिन्छ हो, चेन्ज हुन्छ नि त। हाम्रो जुन इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट त चेन्ज हुन्छ हो। त्यो इन्भाइरोमेन्ट चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका के गर्छन् त भन्दाखेरि समस्याहरू सामना गर्नुपर्ने हुन्छ अनुसन्धानकर्ताले हो, अनुसन्धानकर्ताले। अब यो लचकताको सिद्धान्तले चाहिँ के भन्छ त भन्दाखेरि लचकताको सिद्धान्तले चाहिँ अनुसन्धानको ढाँचा सम्भव भएसम्म लचिलो हुनुपर्दछ भन्ने मान्यतालाई स्थापित गर्छ, जसले चाहिँ परिवर्तित वातावरण अनुरूप अनुसन्धानको ढाँचा चाहिँ परिवर्तन गर्न सकियोस्। लचकताको सिद्धान्तले त्यही भन्छ। अनुसन्धान गर्ने जुन अनुसन्धानकर्ताले अनुसन्धान गर्ने वातावरण हुन्छ त्यो चेन्ज भइरहन्छ। त्यो चेन्ज भए अनुरूप लचकताको सिद्धान्तले के भन्दो रहेछ त भन्दाखेरि अनुसन्धान गर्ने ढाँचाहरू पनि वातावरणमा भएको परिवर्तन अनुरूप परिवर्तन गर्न सकिने, सम्भव भएसम्म सकिने खालको बनाउनुपर्छ भन्ने कुरा चाहिँ यसले भन्दो रहेछ। अर्को छ हाम्रो समयबद्धताको सिद्धान्त भनेको छ हो। दोस्रो नम्बरमा के छ त समयबद्धताको सिद्धान्त, प्रिन्सिपल अफ टाइमलिनेस भनेको छ। अब यो टाइमलिनेसले चाहिँ के भन्छ त भन्दाखेरि अनुसन्धान कार्य चाहिँ एउटा निश्चित समयभित्रमा निश्चित क्राइटेरियाहरूको जुन उद्देश्य पुरा गर्नको लागि अनुसन्धान गरेको त्यो निश्चित समयभित्रमा पुरा गर्न सक्नुपर्छ, त्यसलाई धेरै समय पनि लाउनु हुँदैन भन्ने कुरा चाहिँ यसले भन्छ। एउटा टाइम फ्रेमभित्र चाहिँ के गर्नु पर्यो त अनुसन्धान गर्नु पर्यो है। अगाडि नै बरु टाइम डिटर्माइन गरेर एउटा टाइम फ्रेमभित्र चाहिँ के गर्नुपर्छ त रिसर्चलाई चाहिँ कन्डक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ समयबद्धताको सिद्धान्तले हामीलाई भन्छ। अर्को चाहिँ के छ भन्दाखेरि पुनरावृत्तिको सिद्धान्त भन्छ, प्रिन्सिपल अफ रेप्लिकेसन भनेको चाहिँ एकचोटि एउटा अनुसन्धानकर्ताले अनुसन्धान गरेको विषय चाहिँ एकदम डिटेलमा हुनु पर्यो है, एकदम डिटेलमा हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अरू अनुसन्धानकर्ताहरूले पनि कुन ढाँचा अपनाएको रहेछ, के के कुराहरूमा चाहिँ रिसर्च गरेको रहेछ भन्ने कुरा चाहिँ सहज ढङ्गले उनीहरूले के गर्न पाउन् त थाहा पाउन पाउन् र त्यो अनुरूप त्यो नगरेका विषयहरूमा उनीहरूले अनुसन्धान गर्न पाउन्। पुनरावृत्ति भनेको चाहिँ के रहेछ, उनीहरूले हेरिसक्दा स्पष्ट रूपमा बुझ्ने खालको र सजिला मापदण्डहरू पुरा गरेर ढाँचाहरू चाहिँ निर्माण गरेको हुनुपर्दो रहेछ र एकदम सिम्प्लिफाई वेमा चाहिँ एक्सप्रेस गरिएको हुनुपर्दो रहेछ अनुसन्धान भन्ने कुरा चाहिँ यसले जनाउँछ। अर्को वस्तुनिष्ठताको सिद्धान्त भनेको छ। वस्तुनिष्ठता भनेको चाहिँ अब्जेक्टिभिटी भन्छ, प्रिन्सिपल अफ अब्जेक्टिभिटी अथवा अब्जेक्टिभ। यसले चाहिँ के भन्छ भने अनुसन्धानको ढाँचा चाहिँ यस्तो खालको बनाउनु परोस् जसले गर्दाखेरि चाहिँ अनुसन्धानको नतिजा चाहिँ स्पष्ट र वस्तुगत होस्, स्पष्ट क्लियर होस् र जे उद्देश्य हासिल गर्नको लागि चाहिँ अनुसन्धान गरिएको त्यो उद्देश्य चाहिँ फुलफिल होस् भन्ने कुरा चाहिँ वस्तुनिष्ठताको सिद्धान्तले भन्छ है त। अर्को सामान्यीकरण, प्रिन्सिपल अफ जेनरलाइबिलिटी भनेको छ। अब जेनरलाइबिलिटीले चाहिँ के भन्छ त भन्दाखेरि नमुना तथ्याङ्कबाट विश्लेषण गरी निकालिएका नतिजाहरू जुन अब हामीले त होलमा त गर्न सकिँदैन नि त, जुन तथ्याङ्कहरू सङ्कलन गर्दाखेरि एउटा स्याम्पललाई चुज गरेर अब धेरै ठुलो जनसङ्ख्या भएको ठाउँमा चाहिँ हामीले स्याम्पललाई युज गर्छौँ, ठिक्कको छ भने चाहिँ हामीले पुरै होल पपुलेसनलाई पनि गर्न सक्छौँ, तर इन जेनरल हामीले अनुसन्धान गर्दाखेरि ठुला ठुला विषयमा पनि गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामी के गर्छौँ त स्याम्पल युज गर्छौँ। हो, त्यो स्याम्पल युज गर्दै गर्दाखेरि चाहिँ त्यो स्याम्पलबाट विश्लेषण गरेर निकालिएको नतिजा चाहिँ रिजल्ट चाहिँ सम्बन्धित सम्पूर्ण जनसङ्ख्यामा लागू हुनुपर्छ भन्ने कुरा चाहिँ के गर्छ त सामान्यकरणको सिद्धान्तले भन्छ। त्यो स्याम्पलहरू चाहिँ त्यही भएर स्याम्पलिङ इरर आएको हो क्या। स्याम्पलहरू छनौट गर्दाखेरि चाहिँ एकदम उत्कृष्ट अनि पक्षपात रहित ढङ्गले अगाडि नै बरु योजना बनाएर त्यस पछाडि क्वेसनहरू क्रिएट गरेर चाहिँ हामीले स्याम्पल छनौट गर्नुपर्छ। त्यो स्याम्पलले चाहिँ होल पपुलेसनलाई के गर्न सकोस् त कभर गर्न सकोस् र त्यसको रिजल्ट पनि होल पपुलेसनलाई मिल्ने खालको होस् भन्ने कुरा चाहिँ सामान्यकरणको सिद्धान्तले भन्छ। अर्को विश्वसनीयताको सिद्धान्त भन्छ, रिलायबिलिटीको कुरा गर्छ। अब रिलायबिलिटीको चाहिँ कुरा के हुन्छ त भन्दाखेरि मापन गर्ने साधनको सत्यता नै विश्वसनीयता हो, हैन? भनेको चाहिँ एकपटक अनुसन्धान गरिसकिसकेको कार्यमा चाहिँ एकरूपता आओस्। अब फेरि त्यही विषयमा अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ अर्को अनुसन्धान गर्दाले फरक रिजल्ट प्राप्त नगरोस्, विश्वसनीय होस्। त्यो अनुसन्धान गर्दा त्यस्तै खालको, अब त्यही नहुन सक्छ किनभने टाइम फ्रेम, समयहरू, वातावरण परिवर्तन भइरहेको हुन्छ, तर त्यही नेचरको रिजल्ट चाहिँ आउनु पर्यो, फरक रिजल्ट चाहिँ आउनु भएन, विश्वसनीय हुनु पर्यो अनुसन्धान भन्ने कुरा चाहिँ यसले भन्छ। अर्को के छ? वैधता, भ्यालिडिटी भनेको छ। अब वैधता भनेको चाहिँ के हो त भन्दाखेरि अनुसन्धानको ढाँचाहरूलाई मूल्याङ्कन गर्दा यससँग सम्बन्धित विभिन्न साधन स्रोतहरू चाहिँ वैध छन् कि छैनन् भनेर परीक्षण गर्नुपर्ने हुन्छ। जस्तो कर्मचारीको इमान्दारिता मापन गर्नको लागि चाहिँ प्रश्नावली तयार गरिएको छ भने त्यसले इमान्दारीका जुन फ्याक्टरहरू छन् अथवा इमान्दारीसँग सम्बन्धित पक्षहरू जति पनि छन् त्यसलाई चाहिँ कभर गरेको छ कि छैन त, भ्यालिड छ कि छैन त त्यो क्वेसन चाहिँ भन्ने कुरा चाहिँ यो भ्यालिडिटी प्रिन्सिपलले भन्छ। तपाईँले यो सामान्य सिद्धान्तमा पनि यही लेख्ने हो र गुड रिसर्च डिजाइनको जुन क्राइटेरियाहरू भनेको छ तिनीहरू पनि यिनै हुन् है। समयमा भएको छ कि छैन, अनि समयअनुसार परिवर्तन गर्न सकिने छ कि छैन, अनि पुनरावृत्ति गर्न सकिने खालको छ कि छैन, अब्जेक्टिभ छ कि छैन। त्यसले चाहिँ एकचोटि सिद्धान्त प्रतिपादन गरिसकिसकेपछि त्यसले चाहिँ अब एउटा स्याम्पलबाट लिएको हुन्छ जुन हैन अनुसन्धान गरेको हुन्छ, त्यसले चाहिँ होल पपुलेसनलाई कभर गरेको छ कि छैन, अनि विश्वसनीय छन् कि छैनन्, फेरि हामीले अनुसन्धान गर्दाखेरि त्यस्तै खालको रिजल्ट आउँछ आउँदैन। अनि हामीले अनुसन्धानका क्रममा जति पनि क्वेसनहरू बनाएका हुन्छौँ, अनुसन्धान गर्दा जति पनि तौर तरिकाहरू अपनाएका हुन्छौँ, त्यो तरिकाले चाहिँ अनुसन्धानको क्षेत्रलाई चाहिँ कभर गर्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गुड रिसर्च डिजाइनको क्राइटेरियामा पनि यही कुराहरू लेख्ने हो है। अब हामीसँग 9 नम्बर क्वेसनमा चाहिँ राइट सर्ट नोट्स अन भनेर एनी वान हो है त, एनी वान हो, एनी वान एउटा मात्रै गर्ने र 5 मार्क्सको क्वेसन हो, 5 मार्क्सको क्वेसन हो। एउटा छ important of review of literature, literature रिभ्यूको importance छ, र अर्को चाहिँ कन्सेप्ट अफ हाइपोथेसिस फर्मुलेसन भन्ने छ है त। हाइपोथेसिस फर्मुलेसनको कन्सेप्ट के हो भन्ने कुरा छ। अब हामी यसको पनि एक्सप्लेन गरौँ। अब फर्स्टमा छ हाम्रो रिभ्यू अफ लिट्रेचरको इम्पोर्टेन्स भनेको छ है। अब लिट्रेचर रिभ्यू भनेको चाहिँ के हो त भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ है। लिट्रेचर रिभ्यू के हो त भन्दाखेरि यो सन्दर्भ सामग्रीको पुनरावलोकन भनेको चाहिँ वैज्ञानिक अनुसन्धानको त्यस्तो आधार स्तम्भ हो, त्यस्तो जुन फाउन्डेसन हो जसले चाहिँ के गर्छ त भन्दाखेरि प्रकाशित ज्ञानको क्षेत्रमा संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने र अघिल्ला अनुसन्धानहरूको सैद्धान्तिक लेखहरूको तुलना गर्ने काम गर्छ है। यो भनेको रिभ्यू अफ लिट्रेचर भनेको चाहिँ पुराना सन्दर्भ सामग्रीहरूलाई हेरेर है प्रकाशित ज्ञानको क्षेत्रमा भनेको चाहिँ जुन अगाडि नै इस्टाब्लिस भइसकेका छन्, अगाडि नै प्रकाशित गरिसकेका छन् कसैले अनुसन्धान गरेर, त्यस्ता सामग्रीहरू हेरेर चाहिँ त्यसलाई संक्षेपीकरण गर्ने, त्यसको एनालाइसिस गर्ने र सैद्धान्तिक लेखहरूको तुलना गर्ने, अघिल्ला सैद्धान्तिक लेखहरूसँग तुलना गर्ने र त्यो बिचको चाहिँ एउटा ग्याप फाइन्ड गरेर चाहिँ के गर्छ त भन्दाखेरि उसले कुन विषयमा अनुसन्धान भएको छैन भन्ने कुरा पत्ता लगाउँछ र त्योसँग सम्बन्धित अनुसन्धान गर्नको लागि सहयोग पुग्छ। त्यो भनेको चाहिँ हाम्रो रिभ्यू अफ लिट्रेचर हो। के रहेछ त भन्दाखेरि पहिला नै अनुसन्धान भइसकेको विषयमा प्रकाशित सामग्रीहरूबाट प्रकाशित ज्ञानको क्षेत्रमा चाहिँ तिनीहरूलाई चाहिँ संक्षेपीकरण गर्ने, अनि त्यस पछाडि एनालाइसिस गर्ने र तिनीहरूको चाहिँ सैद्धान्तिक लेखहरूको कम्पेयर गर्ने र त्यहाँबाट ग्याप फाइन्ड गर्ने। त्यो ग्याप फाइन्ड गरिसके रिसर्च ग्याप भन्छ, त्यो ग्याप फाइन्ड गरिसकेपछि चाहिँ हामीले जुन विषयमा चाहिँ अनुसन्धान हुन बाँकी छ त्यो विषयलाई चाहिँ सेलेक्ट गरेर फेरि हामी अनुसन्धानको प्रक्रिया अगाडि बढाउने अथवा त्यो भइरहेको विषयलाई थप विस्तृत गर्नको लागि चाहिँ तिनी अगाडिका सन्दर्भ सामग्रीहरू पढेर तिनीहरूको एनालाइसिस गरेर हामीले के गर्छौँ त संक्षेपीकरण गरेर चाहिँ अनि फेरि हामी नयाँ त्यसलाई बढाउँछौँ अथवा क्रिएट गर्छौँ। ठिक छ, यो भनेको चाहिँ हाम्रो सन्दर्भ सामग्री हो। अब सन्दर्भ सामग्री यो भइसकिसकेपछि चाहिँ जति सन्दर्भ सामग्रीको पुनरावलोकन चाहिँ हामीले बढाउन सक्छौँ त्यति नै हाम्रो थ्योरिटिकल फ्रेमवर्क, सैद्धान्तिक रूपरेखा पनि के हुन्छ त स्ट्रङ हुँदै जान्छ। अब सन्दर्भ सामग्रीको पुनरावलोकनको महत्त्व चाहिँ के छ त, इम्पोर्टेन्स चाहिँ के छ त? पहिला चाहिँ हामीले यो सन्दर्भ सामग्रीको पुनरावलोकन भन्ने जुन 5 मार्क्समा सोधेको छ यसको लागि चाहिँ हामीले एक दुई लाइनको डेफिनेसन लेख्नुपर्ने हुन्छ हो। यो डेफिनेसनको कुरा गरिहाल्यौँ। पहिल्यै प्रकाशित भइसकेका सन्दर्भ सामग्रीहरू छन् जति पनि, तिनीहरूको चाहिँ हामीले एनालाइसिस गर्ने, पढेर चाहिँ सञ्चयीकरण गर्ने, विश्लेषण गर्ने र त्यहाँबाट ग्याप फाइन्ड गरेर हामी अनुसन्धान गर्नको लागि अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ हाम्रो के हो त सन्दर्भ सामग्रीको पुनरावलोकन हो। अब यसमा चाहिँ के हुन्छ भने छनौट गरिएका क्षेत्रमा भएको अनुसन्धानबारे थाहा पाउन, हैन, कुन कुन क्षेत्रमा चाहिँ अनुसन्धान भएको रहेछ भन्ने कुरा चाहिँ हामीले लिटरेचर रिभ्यू गरेर थाहा पाउँछौँ अगाडिको जुन प्रकाशित सामग्रीहरू हेरेर। ठिक छ। अर्को भनेको चाहिँ फरक पत्ता लगाउन, ग्याप फाइन्ड गर्नको लागि कुन विषयमा एउटा अनुसन्धानकर्ताले चाहिँ विगतमा अनुसन्धान भएका प्रतिवेदनहरूको आधारमा चाहिँ उसले एनालाइसिस गरेर चाहिँ के गर्न सक्छ त भन्दाखेरि अनुसन्धान नभएका विषय र अनुसन्धानको नतिजामा आएका फरकहरू पत्ता लगाउन सक्छ हो। अर्को के गर्न सक्छ त भन्दा थ्योरिटिकल फ्रेमवर्कलाई चाहिँ डेभलप गर्न सक्छ, सैद्धान्तिक रूपरेखाहरूको विकास गर्न पनि सक्छ। सैद्धान्तिक रूपरेखाको निर्माण भनेकै विगतमा भएको अनुसन्धानको आधारमा हुने भएको कारणले गर्दाखेरि अनुसन्धानको अध्ययन गर्नु, विगतमा भएका जति पनि अनुसन्धानहरू छन् तिनीहरूको अध्ययन गर्ने काम चाहिँ के गर्छ त थ्योरिटिकल फ्रेमवर्कले, सरी के गर्छ त भन्दाखेरि हाम्रो लिटरेचर रिभ्यूले गर्छ, जसले गर्दाखेरि चाहिँ हामीले थ्योरिटिकल फ्रेमवर्क बनाउनको लागि चाहिँ एउटा स्ट्रक्चर दिन्छ अथवा एउटा फर्मेट दिन्छ अनुसन्धान सन्दर्भ सामग्रीको पुनरावलोकनले। अब अर्को चाहिँ के हुन्छ भने अनुसन्धानको ढाँचा विकास गर्नको लागि, रिसर्च डिजाइनलाई डेभलप गर्नको लागि पनि हामीलाई के गर्छ त भन्दाखेरि एउटा हेल्प गर्ने काम गर्छ सन्दर्भ सामग्रीको पुनरावलोकनले। अब यसमा चाहिँ के कुरा हुन्छ त भन्दाखेरि अनुसन्धानको ढाँचा निर्माण गर्नु पूर्व अनुसन्धानमा के कस्ता चरहरू प्रयोग गरिएको छ अनि के कस्ता विधिहरू, तथ्याङ्क सङ्कलनका विधिहरू प्रयोग गरिएको छ, अनुसन्धान प्रक्रिया कसरी सञ्चालन गरिएको छ भन्ने बारेमा चाहिँ हामीलाई थाहा हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले त्यो अनुरूप अनुसन्धानको ढाँचा विकास गर्न सक्छौँ हो। अर्को फेरि केमा पनि इम्पोर्टेन्ट हुन्छ त यसको भन्दाखेरि विभिन्न अनुसन्धानका ढाँचाहरूको सफलता मापन गर्न, ती अनुसन्धानका ढाँचाहरूले चाहिँ कतिको सक्सेस पाएका छन् त त्यो मेजरमेन्ट गर्नको लागि पनि हामीले लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ र लिटरेचर रिभ्यूको चाहिँ इम्पोर्टेन्स धेरै छ। तपाईँले पोइन्टमा लेखिदिँदा पनि हुन्छ है, नत्र तपाईँले प्याराग्राफ फर्ममा पनि आधी पेज जति लेख्नुपर्ने हुन्छ अनुसन्धान ढाँचाको महत्त्व। सुरुमा 2-3 लाइन, 3-4 लाइन चाहिँ अनुसन्धान ढाँचा के सरी सन्दर्भ सामग्रीको पुनरावलोकन के हो भन्ने कुरा लेख्नुपर्ने हुन्छ। ल, अघि मैले अनुसन्धान ढाँचा भनेको छु, सन्दर्भ सामग्रीको पुनरावलोकन। अब नेक्स्ट के छ, हाइपोथेसिस फर्मुलेसन भनेको छ। अब what is hypothesis, पहिला हाइपोथेसिस के हो भनेर थोरै लेखिदिनु होला, अनि कसरी चाहिँ फर्मुलेट गरिन्छ त हाइपोथेसिस भन्ने कुरा पनि हामी लेख्छौँ। हाइपोथेसिस के हो पहिला बुझौँ। हाम्रो हाइपोथेसिस भनेको चाहिँ परीक्षण योग्य विवरणका रूपमा दुई वा दुईभन्दा बढी चरहरूको, जुन हामी अनुसन्धानका क्रममा चाहिँ जुन दुई वा दुईभन्दा बढी भेराएबल हुन्छन् तिनीहरूको सम्बन्ध देखाउने है, तिनीहरूको रिलेसन कस्तो छ भनेर देखाउने तर्कपूर्ण अनुमानलाई चाहिँ हामीले परिकल्पना भनेर भन्न सक्छौँ हो। दुई वा दुईभन्दा बढी परीक्षणयोग्य चरहरूबीचको सम्बन्ध देखाउने तर्कपूर्ण अनुमानलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो हाइपोथेसिस भन्छौँ। यो चाहिँ तत्काल क्रिएट भएको हुन्छ, अगाडि नै हामीले क्रिएट गरेर राखेको हुँदैन है। र अनुसन्धानको प्रक्रिया पनि के हुन्छ त भन्दाखेरि परिकल्पनाको परीक्षणमा आधारित हुन्छ र परिकल्पना चाहिँ हरेक अनुसन्धान प्रक्रियाको आधार स्तम्भ पनि हो भनेर हामीले भन्न सक्छौँ। धेरै लेख्नु पर्दैन। के रहेछ भने परीक्षणयोग्य विवरणका दुई वा दुईभन्दा बढी चरहरूबीचको सम्बन्ध देखाउने तर्कपूर्ण अनुमानलाई हामीले परिकल्पना भन्दो रहेछौँ। परिकल्पनाहरू चाहिँ तत्काल बनाइएको हुन्छ, पहिला नै निर्माण गरिएको हुँदैन, बनाइएको हुँदैन र परिकल्पना भनेको चाहिँ हरेक अनुसन्धानको आधार स्तम्भ हो भनेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लेखिदिनुपर्छ परिकल्पनाको कुरा। अब परिकल्पना हाइपोथेसिस फर्मुलेसनमा चाहिँ अब परिकल्पना अनुसन्धानको उद्देश्यका आधारमा नै परिकल्पना निर्माण हुने भएको कारणले गर्दाखेरि परिकल्पना निर्माणमा विशेष ध्यान दिनुपर्छ भनेर हामीले एउटा स्टार्ट गरेर चाहिँ हामी अब परिकल्पनाको निर्माणको कुरामा जान्छौँ। परिकल्पनाको निर्माणको लागि चाहिँ हामीले स्टेपहरू फलो गर्नुपर्ने हुन्छ ल। जस्तो एउटा छलफल गर्नुपर्यो, परिकल्पना निर्माण गर्नको लागि चाहिँ छलफल गरेर गर्न सक्छौँ। छलफल गरेर भनेको चाहिँ सम्बन्धित क्षेत्रका विज्ञहरूसँग चाहिँ समस्याका बारेमा विभिन्न पक्षहरूबाटै छलफल गरेर परिकल्पनाको निर्माण गर्न सक्छौँ। रिसर्च प्रब्लमकोबाट चाहिँ यो क्रिएट भएको हुन्छ हैन। अनुसन्धानको प्रश्नको आधारमा चाहिँ परिकल्पना निर्माण गरिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि समस्या के हो त्यो कुरा चाहिँ हामीले के गर्छौँ त छलफलको माध्यमबाट समस्या पत्ता लगाएर त्यसबाट हामीले परिकल्पना निर्माण गर्न सक्छौँ। अर्को के हुन्छ भन्दा इन्टर्नल के हो त इन्टर्नल डाटा। इन्टर्नल डाटाको थ्रुबाट पनि हामीले परिकल्पनाको निर्माण गर्न सक्छौँ। कसरी गर्न सक्छौँ त भन्दाखेरि आन्तरिक तथ्याङ्क र अन्य अभिलेखहरूको बृहत जाँच गरेर समस्याका विभिन्न महत्त्वपूर्ण कुराहरू पत्ता लगाउन सक्छौँ हो। बृहत अध्ययन गरेर चाहिँ हामीले अनि त्यो अध्ययन गरेर पत्ता लागेका जति पनि कुराहरू हुन्छन् तिनै कुराहरूको आधारमा हामीले परिकल्पना निर्माण गर्न सक्छौँ। नेक्स्ट, सन्दर्भ सामग्रीको पुनरावलोकन गरेर हो। सन्दर्भ सामग्री भनेको चाहिँ अगाडि नै प्रकाशित जर्नलहरू, अगाडि नै कसैले गरेको रिसर्चहरू, ती पेपरहरू हेरेर पनि हामीले के गर्न सक्छौँ त एउटा हाइपोथेसिस क्रिएट गर्न सक्छौँ। कुन विषयमा अनुसन्धान भएको छैन, के कसरी भएको छ, त्यसको ढाँचाहरू कसरी प्रयोग गरेको छ, कुन कुन तथ्याङ्कहरू सङ्कलन गरेको छ, कसरी गरेको छ, सबै कुराहरू हामीले लिटरेचर रिभ्यूबाट थाहा पाउने भएको कारणले गर्दाखेरि हाइपोथेसिस क्रिएसनको अथवा फर्मुलेसनको एउटा महत्त्वपूर्ण स्टेप भनेको चाहिँ सन्दर्भ सामग्रीको पुनरावलोकन पनि हो। यो भनेको लिटरेचर रिभ्यू। अर्को चाहिँ अन्तर्वार्ताबाट पनि हामीले परिकल्पनाको निर्माण गर्न सकिन्छ। सम्बन्धित क्षेत्रका मानिसहरूसँग हामीले प्रत्यक्ष अन्तर्वार्ता गरेर अथवा अप्रत्यक्ष रूपमा अन्तर्वार्ता गरेर, टेलिफोनमा होस् अथवा फेस टु फेस होस्, यसरी भर्चुअल होस्, यसरी चाहिँ हामीले अन्तर्वार्ता लिएर पनि अनुसन्धान ढाँचा चाहिँ हामी अथवा सरी परिकल्पना चाहिँ निर्माण गर्न सक्छौँ भनेर हामीले लेखिदिने है। आजको यो भिडियोमा चाहिँ हामीले बिबिएस फोर्थ इयरको बिजनेस रिसर्च मेथडको 2080 सालमा सोधेको टियुको 2080 सालको क्वेसनको डिस्क्रिप्टिभ एन्सर क्वेसनको सोलुसन भिडियो तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब आगामी नेक्स्ट भिडियोमा चाहिँ हामीले लङ एन्सर क्वेसन 2080 सालमै सोधेको लङ एन्सर क्वेसनको सोलुसन तपाईँहरूमाझ राख्नेछौँ। हस्, thank you.